विश्वभरि पुर्याउनलाई मेरो सारा जीवनै बित्यो, 40 वर्ष लाग्यो मलाई। You have to set your goals कि म यो काम नगरिकन छोड्दै छोड्दिनँ र म यस्तो वातावरणमा बसिरहेको छु कि त्यो वातावरणले मलाई गर्न सक्दैन भन्ने कुण्ठाबाट मुक्त हुनुहोस्। तपाईँले यदि त्यो आँट गर्नुभयो भने तपाईँलाई कसैले छेक्न सक्दैन। उदाहरण त अगाडि नै छ नि त, मलाई छेक्न र सिध्याउन खोजेको हो र? मैले एउटा एउटा उद्योगलाई सफल पार्नका लागि, एउटा एउटा योजनालाई सफल गराउनको लागि 20-20 वर्षसम्म सङ्घर्ष गरेको छु। कहिल्यै हार मानिनँ। कति प्रकारका अप्ठ्याराहरू आए, कहिल्यै छोडिनँ। कि यो देशको फ्युचर, यो देशको सबभन्दा ठुलो पुँजी भनेको यहाँको 41% of the population of the youth है हो। तर यो युथको स्कुलिङ चाहिँ चेन्ज हुनुपर्छ, यो युथको मानसिकता चाहिँ चेन्ज हुनुपर्छ। You have to set your goals कि म यो काम नगरिकन छोड्दै छोड्दिनँ र म यस्तो वातावरणमा बसिरहेको छु कि त्यो वातावरणले मलाई गर्न सक्दैन भन्ने कुण्ठाबाट मुक्त हुनुहोस्। तपाईँले यदि त्यो आँट गर्नुभयो भने तपाईँलाई कसैले छेक्न सक्दैन। उदाहरण त अगाडि नै छ नि त, मलाई छेक्न र सिध्याउन खोजेको हो र? म चाहिँ फेरि पनि के दोहोऱ्याउन चाहन्छु भन्नु होला भने कि यो देशको फ्युचर, यो देशको सबभन्दा ठुलो पुँजी भनेको यहाँको 41% of the population of the youth है हो। तर यो युथको स्कुलिङ चाहिँ चेन्ज हुनुपर्छ, यो युथको मानसिकता चाहिँ चेन्ज हुनुपर्छ। फ्रम कम्प्लेनिङ, है गर्नै दिँदैन, घरमा गर्नु दिँदैन, कलेजले गर्नु दिँदैन, सरले गर्नु दिँदैन, उसले गर्नु दिँदैन, यसले गर्नु दिँदैन, कहाँ गर्ने, के गर्ने भन्नुको सट्टा के गरौँ, कसरी खोजौँ, यसले कसरी गर्यो, फलानाले कसरी गर्यो, दिनरात प्रश्न गर्ने मानसिकता जन्मिनुपर्छ। आज उबरको नाम सुनेको छैन? मैले पहिला पनि भनेको छु तपाईँहरूले। उबरको जन्म कसरी भएको थाहा छ होइन? एकजना मान्छे बाटोमा उभिरहेको थियो, उबरको founder, I'm forgetting the name, होइन? ट्याक्सी आउँदैन, अरू गाडी त थुप्रो खाली गाडी आउने जाने आउने जाने। अनि उसको दिमागमा आएछ यो गाडी खाली गइरहेछ, त्यहाँ यदि कुनै एप भएको भए त्यो एपमा मैले मेसेज पठाउन पाएको भएर यसले मलाई पिकअप गरेर ल्याएर पुऱ्याइदिएको भए त यसको पनि कल्याण हुन्थ्यो, मेरो पनि कल्याण हुन्थ्यो। त्यसरी त्यो वर्ल्डको एउटा पनि गाडी ओन नगरेको वर्ल्डको बिगेस्ट ट्रान्सपोर्टेसन कम्पनी बन्यो। त यो के हो त? यो सोच होइन, पावर अफ आइडिया। अघिदेखि मैले अघि पनि धेरै ठाउँमा भन्दाखेरि सधैँ भन्ने गर्छु, अहिलेको यो दुनियाँमा सबभन्दा ठुलो पुँजी, सबभन्दा ठुलो चाहिँ नि स्ट्रेन्थ भनेको पावर अफ the idea हो। यदि तपाईँको पावर आइडियामा पावर छ, त्यो आइडिया तपाईँले राम्रोसँग होमवर्क गरेर, रिसर्च गरेर, दुःख गरेर, मैले एउटा एउटा उद्योगलाई सफल पार्नका लागि, एउटा एउटा योजनालाई सफल गराउनको लागि 20-20 वर्षसम्म सङ्घर्ष गरेको छु। कहिल्यै हार मानिनँ। कति प्रकारका अप्ठ्याराहरू आए, कहिल्यै छोडिनँ। मेरो फर्स्ट पार्ट त पढ्नुभयो, सुरेनजीले पनि अघि कोट गर्नुभयो। सेकेन्ड पार्ट अब फ्रम 22 टु 24, के अरे 2013 टु 24 को सेकेन्ड पार्ट पनि छिटै मेरो आउँदैछ र मैले सेयर गर्ने गरेको छु। त्यसको पर्पस अरू के पनि होइन, आफ्नो अनुभवहरू सेयर गरौँ ताकि त्यसबाट चाहिँ नि केही न केही चाहिँ आफ्ना कुराहरू भन्ने मौका होस्, सबैले थाहा पाउने मौका होस् र कसैको पनि मनमा लघुता भास नआओस्। Complex is your biggest disease. मेरो मुलुकै सानो छ, केही पनि छैन, कोही होइन, रोज सरकार बदलिन्छ, पोलिसी बदलिन्छ, यो मानसिकताबाट मुक्त हुन सकियोस्। चाहिन्छ त्यो policy better, governance better, support system better भयो भने अहिलेको भन्दा 10 टाइम फास्टर हुन्थ्यो होला, त्यो अर्को कुरा हो। तर I don't believe कि it cannot be done, it still can be done. हाम्रो क्वालिटी अफ एजुकेसनको अघि हामीले कुरा गऱ्यौँ होइन, यहीँ हामी पढाउन सक्छौँ सबैलाई, 1.5 खरब रुपियाँ बाहिर पठाउँछौँ वर्षको। त्यही इन्स्टिट्युसन्सहरूलाई यहाँनिर खुला आएर अपरेट गर्ने वातावरण बनाइदिए हुन्छ नि। एउटा इन्टरनेसनल, एउटै फरेन कोलाबोरेसनमा यहाँ कलेज चलाउनु दिँदैन, स्कुल चलाउन दिँदैन। त्यसरी ताल्चा, त्यो भोटे ताल्चा लगाएर राखेको छ। ताल्चा पनि अहिलेको मोडर्न लगाएर हुन्थ्यो नि त्यो जमानाको। सो होइन, I can go on speaking है, मेरो अर्को एउटा पनि प्रोग्राम छ। म आजको यो युथ मञ्चमा भूपेनजी, हाम्रो सुरेनजी र यहाँका हाम्रा आयोजक साथीहरूलाई के भन्छु भने यस्ता किसिमका कार्यक्रमहरू तपाईहरू निरन्तर बढाउनुहोस्, यसलाई निरन्तरता दिनुहोस्, काठमाडौँमा मात्र सीमित नराख्नुहोस्, बाहिर लिएर जानुहोस्। स्टार्टअपको चाहिँ एउटा इकोसिस्टमको निर्माणसँग जोडिनुहोस्। स्टार्टअपको अहिले एउटा राम्रो सञ्जाल बन्ने प्रयासहरू भइरहेछ, भेन्चर क्यापिटलहरू खुल्ने प्रयासहरू भइरहेछ, होइन? त्यसको ठुलो प्रेसर छ। र फेरि अहिले एउटा कस्तो छ भन्नु होला भने एक किसिमको चाहिँ नि राजनीतिमाथि पनि, सरकारमाथि पनि र ओभरअल डेभलपमेन्ट प्रोसेसमाथि एउटा ठुलो प्रेसर छ। या हालका मुलुकहरूमा, हालका दिनहरूमा भएका घटनाक्रमहरूले त्यो प्रेसर जन्माएको छ। केही नगर्यो भने त भोलि अठारौँ पर्ने हो कि त भन्दाखेरि समय पनि ठिक छ। धेरै यहाँ मैले देखिरहेको छु हाम्रो चाहिँ भर्खर यो युथ फोर्सको एनर्जी, उनीहरूको ऊर्जा, उनीहरूको सङ्कल्प, उनीहरूको करेज। म सधैँ यसरी कुरा गर्ने गर्छु, बाहिर भेट्ने गर्छु, यहीँ पनि भेट्ने गर्छु, कुनै पनि किसिमको म कमी कहीँ पनि देख्दिनँ। They are as good as the best anywhere in the world. Nepalese brain is no less. But it has to start with you. Don't wait somebody else to come and do it for you. मैले केही कुराहरू चाहिँ यसो टिपेर चाहिँ जस्ट पोइन्टर्स है। So what do you think, what do you want to do भन्दाखेरि अहिले जुन यो फास्ट चेन्जिङ वर्ल्डको परिवर्तन छ, चेन्ज छ, त्यो चेन्जलाई इम्ब्रेस गर्नुहोस् है। र त्यो चेन्ज, अहिलेको चेन्ज भनेको it is driven by technology. यो पुरानो हामी पढ्दाखेरिको जमानामा लिट्रेसीको परिभाषा भनेको के हुन्थ्यो भने क ख ग घ र एबिसिडी पढ्न जान्ने भन्ने, साक्षर भन्छ नि। अहिलेको लिट्रेसीको परिभाषा मलाई सोध्नुहुन्छ भने IT चलाउन जान्दैन भने त्यो मान्छेको केही काम छैन, हो कि होइन? खल्तीमा पैसैमा हाल्नुपर्ने जमाना आइसक्यो, हातै हाल्नु नपर्ने जमाना आइसक्यो। Everything is in that handset. आफ्नो कम्फर्ट जोन, अघि पनि भने, आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किनुहोस्। बाउ आमाले गरिदिइहालेको छ नि, गरिदिइहाल्छ नि, कहाँ जान्छ र, होइन? मेरो फलानु काका त्यहाँ बसेको छ, उसलाई फोन गरौँला, म पनि त्यहाँ आउँछु भनौँला, त्यो बोलाइहाल्छ नि। नो, जानुहोस्, नजाने होइन, यो देशलाई थामेकै जानेहरूले छ। म चाहिँ त्योहरू जस्तो हो, त्यो जाने मान्छेहरूलाई करुणाको दृष्टिले सरी फिल गराएर के के नै उनीहरूको, because the country, अहिलेको देशै चलिरहेछ उनीहरूको कारणले। तर यस्तो सङ्कल्प लिएर जानुहोस् कि म फर्किन्छु यो देशमा, अझै पनि आशा बाँकी छ, this country still have hope भन्ने कुरा, यो होप चाहिँ नछोड्नुहोस्। स्पष्ट try to decide a goal. मेरो जिन्दगीमा मैले अनेस्टली तपाईँले यत्रो सम्मान गर्नुभयो, यत्रो माया गर्नुभयो, आउने बित्तिकै ताली बजाउनु भयो है, भाइहरूले सबैले, उहाँले भूपेनजीले चाहिँ सम्मान गरेरै माया गरेर नै हो, आउनै पर्छ भनेर डेट फिक्स गर्नुभयो। त कुनै पनि कुरा फ्लुकबाट भएको छैन। मिनिमम 10 इयर्सको गोल मैले आफूले सेट गरेँ हरेकचोटि। म यहाँबाट सुरु गरेको छु, 10 वर्षमा यहाँ पुग्छु, त्यसपछि यहाँ पुग्छु, त्यसपछि यहाँ पुग्छु। गोल सेट गर्नुहोस् आफ्नो। अहिले हेर्दाखेरि त्यो गोल के के नै गाह्रो जस्तो लाग्ला, होइन? त्यो सुरु गर्दाखेरि जहिले पनि त्यसरी नै हुने हो। यदि त्यो गोल तपाईँको अगाडि चाहिँ नि प्रष्टसँग तपाईँले देख्नु भएको छ भने बाटोहरू बन्दै जान्छ। नकारात्मक शक्तिहरूले छेक्न आउँछन्, तर सकारात्मक शक्तिहरू पनि त्यसरी नै जोडिन्छ। यो प्रकृतिको नियम हो। Positive forces are more powerful than the negative forces भन्छ कि। यदि त्यो नभएको भए त दुनियाँ चल्ने थिएन नि। कुनै न कुनै पोजिटिभ फोर्सले नै चलाइरहेछ नि यो संसार। टिम वर्कमा विश्वास राख्नुहोस्। हाम्रो एउटा सबभन्दा ठुलो समस्या मैले फिल गरेको, अरू विभिन्न जुन अलिकति आँखा खुलिसकेका मुलुकका जनताहरूको र हाम्रो बिचमा हामी जस्तो पोलिटिकल मान्छेको कुरा गऱ्यो भने चाहिँ नि तिनवटा मान्छे, दुईजना मान्छे बस्यो भने तिनवटा पार्टी बन्छ, एउटा तेरो पार्टी, एउटा मेरो पार्टी, एउटा हाम्रो पार्टी भन्ने, होइन? तिनवटा पार्टी बन्छ। त्यस्तै गरेर यदि हामीले टिम बनाएर, पाँचजनाले टिम बनाएर कुनै एउटा प्रोजेक्ट हातमा लियौँ भने 5 जनाको कन्सेन्सस कहिले पनि हुँदैन, अनि 3 जनाले त्यसलाई निर्णय गर्छ, अनि त्यो दुईटा चाहिँ नि त्यही बेलादेखि त्यो तिनटाको चाहिँ यसले पेल्ने, अर्को एउटा तेस्रोलाई जोडेर आफू बहुमत भनेर बहुमतको आधारमा पेलेर भनेर त्यसलाई बिगार्नमा लाग्छ। त्यही बेलादेखि जहाँका देशहरू बनेका छन् त्यहाँ मान्छे ठिकै छ, उहाँहरूको बहुमत भयो, उहाँहरूले मान्नुभयो, अब साथ दिएर हेरौँ नि त, त्यो मानसिकतामा हिँड्छन्। That is team work. Not to pull down is a team work. Team down because you are a part of that team, you have to make that team win. If you make that team win, then you are also a winner. By making the team lose and then बाहिर गएर ढोकाबाट निस्कने, देखि सिधाइदिएँ नि त, मैले देखाइदिएँ नि त, भनेर चाहिँ खै गर्नै दिँदैन, घरमा गर्नु दिँदैन, कलेजले गर्नु दिँदैन, सरले गर्नु दिँदैन, उसले गर्नु दिँदैन, यसले गर्नु दिँदैन, कहाँ गर्ने के गर्ने भन्नुको सट्टा के गरौँ, कसरी खोजौँ, यसले कसरी गर्यो, फलानाले कसरी गर्यो, दिनरात प्रश्न गर्ने मानसिकता जन्मिनुपर्छ। आज उबरको नाम सुनेको छैन? मैले पहिला पनि भनेको छु तपाईँहरूले। उबरको जन्म कसरी भएको थाहा छ होइन? एकजना मान्छे बाटोमा उभिरहेको थियो, उबरको founder, I'm forgetting the name, होइन? ट्याक्सी आउँदैन, अरू गाडी त थुप्रो खाली गाडी आउने जाने आउने जाने। अनि उसको दिमागमा आएछ यो गाडी खाली गइरहेछ, त्यहाँ यदि कुनै एप भएको भए त्यो एपमा मैले मेसेज पठाउन पाएको भएर यसले मलाई पिकअप गरेर लिएर पुऱ्याइदिएको भए त यसको पनि कल्याण हुन्थ्यो, मेरो पनि कल्याण हुन्थ्यो। त्यसरी त्यो वर्ल्डको एउटा पनि गाडी ओन नगरेको वर्ल्डको बिगेस्ट ट्रान्सपोर्टेसन कम्पनी बन्यो। त यो के हो त? यो सोच होइन, पावर अफ आइडिया। अघिदेखि मैले अघि पनि धेरै ठाउँमा भन्दाखेरि सधैँ भन्ने गर्छु, अहिलेको यो दुनियाँमा सबभन्दा ठुलो पुँजी, सबभन्दा ठुलो चाहिँ नि स्ट्रेन्थ भनेको पावर अफ the idea हो। यदि तपाईँको पावर आइडियामा पावर छ, त्यो आइडिया तपाईँले राम्रोसँग होमवर्क गरेर, रिसर्च गरेर, दुःख गरेर, मैले एउटा एउटा उद्योगलाई सफल पार्नका लागि, एउटा एउटा योजनालाई सफल गराउनको लागि 20-20 वर्षसम्म सङ्घर्ष गरेको छु, कहिल्यै हार मानिनँ। कति प्रकारका अप्ठ्याराहरू आए, कहिल्यै छोडिनँ। मेरो फर्स्ट पार्ट त पढ्नुभयो, सुरेनजीले पनि अघि कोट गर्नुभयो। सेकेन्ड पार्ट अब फ्रम 22 टु 24, के अरे 2013 टु 24 को सेकेन्ड पार्ट पनि छिटै मेरो आउँदैछ र मैले सेयर गर्ने गरेको छु। त्यसको पर्पस अरू के पनि होइन, आफ्नो अनुभवहरू सेयर गरौँ ताकि त्यसबाट चाहिँ नि केही न केही चाहिँ आफ्ना कुराहरू भन्ने मौका होस्, सबैले थाहा पाउने मौका होस् र कसैको पनि मनमा लघुता भास नआओस्। Complex is your biggest disease. मेरो मुलुकै सानो छ, केही पनि छैन, कोही होइन, रोज सरकार बदलिन्छ, पोलिसी बदलिन्छ, यो मानसिकताबाट मुक्त हुन सकियोस् चाहिन्छ। त्यो policy better, governance better, support system better भयो भने अहिलेको भन्दा 10 टाइम फास्टर हुन्थ्यो होला, त्यो अर्को कुरा हो। तर I don't believe कि it cannot be done, it still can be done. हाम्रो क्वालिटी अफ एजुकेसनको अघि हामीले कुरा गऱ्यौँ होइन, यहीँ हामी पढाउन सक्छौँ सबैलाई, 1.5 खरब रुपियाँ बाहिर पठाउँछौँ वर्षको। त्यही इन्स्टिट्युसन्सहरूलाई यहाँनिर खुला आएर अपरेट गर्ने वातावरण बनाइदिए हुन्छ नि। एउटा इन्टरनेसनल, एउटै फरेन कोलाबोरेसनमा यहाँ कलेज चलाउनु दिँदैन, स्कुल चलाउन दिँदैन। त्यसरी ताल्चा, त्यो भोटे ताल्चा लगाएर राखेको छ, ताल्चा पनि अहिलेको मोडर्न लगाएर हुन्थ्यो नि त्यो जमानाको। सो होइन, I can go on speaking है, मेरो अर्को एउटा पनि प्रोग्राम छ। म आजको यो युथ मञ्चमा भूपेनजी, हाम्रो सुरेनजी र यहाँका हाम्रा आयोजक साथीहरूलाई के भन्छु भने यस्ता किसिमका कार्यक्रमहरू तपाईँहरू निरन्तर बढाउनुहोस्, यसलाई निरन्तरता दिनुहोस्, काठमाडौँमा मात्र सीमित नराख्नुहोस्, बाहिर लिएर जानुहोस्। स्टार्टअपको चाहिँ नि एउटा इकोसिस्टमको निर्माणसँग जोडिनुहोस्। स्टार्टअपको अहिले एउटा राम्रो सञ्जाल बन्ने प्रयासहरू भइरहेछन्, भेन्चर क्यापिटलहरू खुल्ने प्रयासहरू भइरहेछन् होइन, त्यसको ठुलो प्रेसर छ। र फेरि अहिले एउटा कस्तो छ भन्नु होला भने एक किसिमको चाहिँ नि राजनीतिमाथि पनि, सरकारमाथि पनि र ओभरअल डेभलपमेन्ट प्रोसेसमाथि एउटा ठुलो प्रेसर छ। या हालका यी मुलुकहरूमा हालका दिनहरूमा भएका घटनाक्रमहरूले त्यो प्रेसर जन्माएको छ, केही नगऱ्यो भने त भोलि अप्ठ्यारो पर्ने हो कि त भन्दाखेरि समय पनि ठिक छ। धेरै यहाँ मैले देखिरहेको छु हाम्रो चाहिँ भर्खर यो युथ फोर्सको एनर्जी, उनीहरूको ऊर्जा, उनीहरूले उनीहरूको सङ्कल्प, उनीहरूको करेज, म सधैँ यसरी कुरा गर्ने गर्छु, बाहिर भेट्ने गर्छु, यहीँ पनि भेट्ने गर्छु, कुनै पनि किसिमको म कमी कहीँ पनि देख्दिनँ। They are as good as the best anywhere in the world. Nepalese brain is no less. But it has to start with you. Don't wait somebody else to come and do it for you. मैले केही कुराहरू चाहिँ यसो टिपेर चाहिँ जस्ट पोइन्टर्स है। So what do you think, what do you want to do भन्दाखेरि अहिले जुन यो फास्ट चेन्जिङ वर्ल्डको परिवर्तन छ, चेन्ज छ, त्यो चेन्जलाई इम्ब्रेस गर्नुहोस् है। र त्यो चेन्ज, अहिलेको चेन्ज भनेको it is driven by technology. यो पुरानो हामी पढ्दाखेरिको जमानामा लिट्रेसीको परिभाषा भनेको के हुन्थ्यो भने क ख ग घ र एबिसिडी पढ्न जान्ने भन्ने, साक्षर भन्छ नि। अहिलेको लिट्रेसीको परिभाषा मलाई सोध्नुहुन्छ भने IT चलाउन जान्दैन भने त्यो मान्छेको केही काम छैन, हो कि होइन? खल्तीमा पैसैमा हाल्नुपर्ने जमाना आइसक्यो, हातै हाल्नु नपर्ने जमाना आइसक्यो। Everything is in that handset. आफ्नो कम्फर्ट जोन, अघि पनि भने, आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किनुहोस्। बाउ आमाले गरिदिइहालेको छ नि, गरिदिइहाल्छ नि, कहाँ जान्छ र, होइन? मेरो फलानु काका त्यहाँ बसेको छ, उसलाई फोन गरौँला, म पनि त्यहाँ आउँछु भनौँला, त्यो बोलाइहाल्छ नि। नो, जानुहोस्, नजाने होइन, यो देशलाई थामेकै जानेहरूले छ। म चाहिँ त्योहरू जस्तो हो, त्यो जाने मान्छेहरूलाई करुणाको दृष्टिले सरी फिल गराएर के के नै उनीहरूको, because the country, अहिलेको देशै चलिरहेछ उनीहरूको कारणले। तर यस्तो सङ्कल्प लिएर जानुहोस् कि म फर्किन्छु, यो देशमा अझै पनि आशा बाँकी छ, this country still have hope भन्ने कुरा, यो होप चाहिँ नछोड्नुहोस्। स्पष्ट try to decide a goal. मेरो जिन्दगीमा मैले अनेस्टली तपाईँले यत्रो सम्मान गर्नुभयो, यत्रो माया गर्नुभयो, आउने बित्तिकै ताली बजाउनु भयो है, भाइहरूले सबैले, उहाँले भूपेनजीले चाहिँ सम्मान गरेरै माया गरेर नै हो, आउनै पर्छ भनेर डेट फिक्स गर्नुभयो। त कुनै पनि कुरा फ्लुकबाट भएको छैन। मिनिमम 10 इयर्सको गोल मैले आफूले सेट गरेँ हरेकचोटि। म यहाँबाट सुरु गरेको छु, 10 वर्षमा यहाँ पुग्छु, त्यसपछि यहाँ पुग्छु, त्यसपछि यहाँ पुग्छु। गोल सेट गर्नुहोस् आफ्नो। अहिले हेर्दाखेरि त्यो गोल के के नै गाह्रो जस्तो लाग्ला होइन, त्यो सुरु गर्दाखेरि जहिले पनि त्यसरी नै हुने हो। यदि त्यो गोल तपाईँको अगाडि चाहिँ नि प्रष्टसँग तपाईँले देख्नु भएको छ भने बाटोहरू बन्दै जान्छ। नकारात्मक शक्तिहरूले छेक्न आउँछन्, तर सकारात्मक शक्तिहरू पनि त्यसरी नै जोडिन्छ। यो प्रकृतिको नियम हो। Positive forces are more powerful than the negative forces भन्छ कि। यदि त्यो नभएको भए त दुनियाँ चल्ने थिएन नि। कुनै न कुनै पोजिटिभ फोर्सले नै चलाइरहेछ नि यो संसार। टिम वर्कमा विश्वास राख्नुहोस्। हाम्रो एउटा सबभन्दा ठुलो समस्या मैले फिल गरेको, अरू विभिन्न जुन अलिकति आँखा खुलिसकेका मुलुकका जनताहरूको र हाम्रो बिचमा हामी जस्तो पोलिटिकल मान्छेको कुरा गऱ्यो भने चाहिँ नि तिनवटा मान्छे, दुईजना मान्छे बस्यो भने तिनवटा पार्टी बन्छ, एउटा तेरो पार्टी, एउटा मेरो पार्टी, एउटा हाम्रो पार्टी भन्ने होइन, तिनवटा पार्टी बन्छ। त्यस्तै गरेर यदि हामी टिम बनाएर, पाँचजनाले टिम बनाएर कुनै एउटा प्रोजेक्ट हातमा लियौँ भने पाँचजनाको कन्सेन्सस कहिले पनि हुँदैन, अनि तिनजनाले त्यसलाई निर्णय गर्छ, अनि त्यो दुईवटा चाहिँ नि त्यही बेलादेखि त्यो तिनवटाको चाहिँ यसले पेल्ने, अर्को एउटा तेस्रोलाई जोडेर आफू बहुमत भनेर बहुमतको आधारमा पेलेर भनेर त्यसलाई बिगार्नमा लाग्छ। त्यही बेलादेखि जहाँका देशहरू बनेका छन् त्यहाँ मान्छे ठिकै छ, उहाँहरूको बहुमत भयो, उहाँहरूले मान्नुभयो, अब साथ दिएर हेरौँ नि त, त्यो मानसिकतामा हिँड्छन्। That is team work. Not to pull down is a team work. Team down because you are a part of that team, you have to make that team win. If you make that team win, then you are also a winner. By making the team lose and then बाहिर गएर ढोकाबाट निस्क्यो, देखि सिध्याइदिएँ नि त, मैले देखाइदिएँ नि त, हँ भनेर चाहिँ। र लास्टमा फेरि पनि भन्छु, have faith in yourself. आफ्नो सङ्कल्प, आफ्नो आफूमाथिको विश्वास, आफ्नो आत्मविश्वास, म गर्न सक्छु भन्ने चेतना र म गर्छु भनेर त्यो लक्ष्य तय गरिसकेपछि त्यहाँ नपुगुन्जेल कहिले पनि नछोड्ने। जिउँदै उभिँदै आँखा खोलेर जुन सपना मान्छेले हेर्छ त्यो नै केवल सत्य सपना हो, जो कि सार्थक बन्छ।